प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा ढुक्क भएर सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतले हिजो अलग अलग मतपत्र छाप्ने बारे भएको प्रगति विवरण बुझाउन निर्वाचन आयोगलाई आदेश दिएको भोलिपल्ट प्रधानमन्त्री देउवाले निर्वाचनमा ढुक्क भएर सहभागी हुन सबैलाई आग्रह गर्नुभएको हो। राष्ट्रिय समाचार समितिको नयाँ भवनको राजधानीमा शिलान्यास गर्दै प्रधानमन्त्री देउवाले निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउने भएकोले सबैको उत्साहजनक सहभागिता हुनुपर्नेमा जोड दिनुभयो।
सहभागी भएर लोकतान्त्रिक उत्सव सफल पार्न हार्दिक अनुरोध गर्दछु। राजनीतिक स्थायित्व र आर्थिक समृद्धि मार्फत राष्ट्रको विकास र एकतामा टेवा पुग्ने तथा आम जनताको महत्त्वाकांक्षाको सम्बोधन गर्ने कुरामा सधैँ क्रियाशील रहने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु।
संविधान कार्यान्वयन र लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्रीको भनाइ थियो। उहाँले सञ्चार माध्यमले पनि जनतालाई लोकतान्त्रिक हक र निर्वाचन प्रक्रियामा सामेल हुने वातावरण बनाउन सहयोगी भूमिका खेल्नुपर्ने बताउनुभयो।